नमस्कार, म गोपाल परियार, 29 नम्बर पार्षद सिंहमारीबाट। र अब हाम्रो मोटामोटी तपाईँको हाम्रो विषयवस्तु त हाम्रो पूर्व अध्यक्ष श्रीमान रितेश पोर्टेलज्यू र हाम्रो 14 नम्बरको पार्षद श्रीमान मणि लामाज्यूले तपाईँहरू समक्ष पस्किसक्नु भएको छ। म दुई चारवटा विषयवस्तु तपाईँहरूसँग राख्न चाहन्छु। हामी जबदेखि नगरपालिकामा विपक्षमा बस्न थाल्यौँ है, जति पनि पार्षदहरू छौँ, हामी जति पनि पार्षदिकाहरू छौँ है, जब हामी यहाँ प्रतिपक्षी दलमा हामी हुन पुग्यौँ र त्यहाँदेखि तपाईँको जति पनि हाम्रो वार्डहरूलाई आफ्नो आफ्नो वार्ड है, विपक्षी जति पनि हामी कमिसनरहरू छौँ है, आफ्नो आफ्नो वार्डको जति पनि रेसिडेन्सियल सर्टिफिकेट दिनुपर्ने हुन्छ, इन्कम सर्टिफिकेट दिनुपर्ने हुन्छ होइन, या हामी इलेक्टेड भएर आफ्नो वार्डमा कहीँनिर मैले साइन गरिदिनु पर्ने हुन्छ, स्ट्याम्प लगाइदिनु पर्ने हुन्छ है, त्यो काम हाम्रैबाट हुन्छ तपाईँहरूको। सत्य हो, हामी यहाँ रुलिङ पार्टीमा छैनौँ, सत्तामा छैनौँ, तर विपक्षमा छौँ, तर आफ्नो वार्डको लागि चाहिँ हामीले नै गर्नुपर्ने हुन्छ। र म यहाँ के विशेष एउटा तपाईँहरूलाई एउटा के चाहिँ राख्न चाहन्छु भन्दाखेरि हाम्रो नगरवासीहरूलाई, जनतालाई एउटा म यहाँ सूचना दिन चाहन्छु कि आजदेखि अब उपरान्त, आज तपाईँहरूको 13 तारिक है, आजदेखि उपरान्त हामी विपक्षको कमिसनरहरू जति पनि छौँ र जो जसको वार्ड पर्छ उहाँहरू त्यो रेसिडेन्सियल सर्टिफिकेट अनि इन्कम सर्टिफिकेटको लागि तपाईँहरू यो क्यापिटल हलमा तपाईँहरूले देख्नुभएको छ, यो हल पहिला हामीले कार्यक्रम गरेको हो, यो हलमा तपाईँहरू आइदिनु होला। तपाईँहरूलाई कुनै पनि असुविधा हुने छैन है। तपाईँहरूको जति बेला हाम्रो कमिसनरको तपाईँहरूलाई जरुरत पर्छ होइन, त्यति बेला तपाईँहरूले हामीलाई भेट्नु, उतापट्टि भेट्नुहुन्न तपाईँहरूले, जहाँ अहिले रुलिङ पार्टीको कमिसनरहरू भेट बस्दैछ। किन तपाईँहरू झुकिनु भएको छ, यो तपाईँहरूको गल्ती होइन। किन तपाईँहरू पहिलादेखि हामी त्यहाँ बस्थ्यौँ, हाम्रो अफिस त्यहाँ थियो जब हामी रुलिङ पार्टीमा थियौँ है, त्यहाँ बस्थ्यौँ र तपाईँहरू झुकेर त्यहाँ माथि नै जानुहुन्छ है, त्यो स्वाभाविक हो होइन। अब अहिले विपक्षमा भएकोले गर्दा अब हामी आजदेखि बस्न त अस्तिदेखि नै बसेको हो, तर हामी आजदेखि 13 तारिकदेखि यो हलमाथि हाम्रो यहाँ विपक्षको हल यहाँ छ र हाम्रो जति पनि वार्डवासीहरू हुनुहुन्छ यहाँनिर हाम्रो 14 नम्बरको कमिसनर, हाम्रो 16 नम्बरको कमिसनर, हाम्रो यहाँनिर 11 नम्बरको कमिसनर, उहाँ 31 नम्बर, स्वयं 31 नम्बरबाट, यहाँ हाम्रो 20 है, 20 नम्बरबाट, उहाँ 31 नम्बरबाट हुनुहुन्छ, ए 30 सरी, उहाँ हुनुहुन्छ के अरे नम्बर 6, यहाँ हाम्रो सुजाता बहिनी उहाँ हुनुहुन्छ नम्बर 9। र हामी कमिसनरहरूको अब तपाईँहरूको काम पर्छै पर्छ हामी समक्ष, हाम्रो त्यो धर्म हो, हामीले काम गर्नै पर्छ, त्यतिको लागि तपाईँहरूले हामीलाई जिताएको हो होइन। त्यहाँ त्यो हाम्रो कामै हो, कर्तव्य हो र हामीले नै गर्नुपर्छ। र तपाईँले फोन गरेर आइदिनुहोस्, फोन गरेर आए पश्चात हामी यहीँ यो हाम्रो हलमा छौँ भने हामी यहीँ काम गरिदिन्छौँ, यहाँ छैन भने तपाईँलाई हामी जहाँ तपाईँहरूको सुविधा हुन्छ हामी त्यहीँ आएर हामी काम गरिदिएको हुनेछौँ। यो एउटा विषय भयो है। अबदेखि तपाईँहरू यो हलमा आइदिनु होला है, र यो तपाईँहरूको सुविधाको निम्ति मैले भनेको। अर्को विशेष म एउटा इन्फर्मेसन तपाईँहरूलाई दिन चाहन्छु। यहाँनिर के हुँदैछ भन्दाखेरि एउटा विषय अलिकति हाम्रो कतिजना अब शिक्षित व्यक्तिहरूले पनि उहाँहरूकोमा पनि एउटा अन्योलता सृजना भएको छ। शिक्षित व्यक्तिहरूकोमा पनि के भन्दाखेरि तपाईँको अब जबदेखि हामी कमिसनर यहाँ विपक्षमा आयौँ त्यहाँदेखि उहाँहरूले हामीलाई एउटा बाटो बाटोमा भेट्दा एउटा प्रश्न तेर्साउनुहुन्छ हामीलाई क्या। त उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि, अरे तपाईँहरू अहिले पनि नगरपालिका जानुहुन्छ, तपाईँहरूको त्यहाँ केही काम छैन त, तपाईँहरू त अन्त त्यहाँ फेल भयो होइन, तपाईँहरू त सबै त्यहाँबाट लखेटियो होइन, तपाईँहरू अहिले पनि नगरपालिकामा जानुहुन्छ, तपाईँहरूको चाहिँ के काम हुन्छ भनेर थुप्रोले प्रश्न गर्दैछ। अन्त यो विषय अलिकति हुनसक्छ, यो अलिकति हास्यपद विषय हुन जान्छ यो। किन भन्दाखेरि हेर्नुहोस्, अब ठिकै हो, अब हाम्रो अनित थापा दाजुको नेतृत्वमा अब दार्जिलिङ पहाडको नगरपालिकामा अब तान्त्रिक मोर्चा, ए तान्त्रिक मोर्चा अरे, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बोर्ड बनियो होइन, बोर्ड बनियो। त्यो बोर्ड बने पश्चात अब ठिकै हो, अब जम्मै उहाँहरू रुलिङ पार्टी भएकोले गर्दा जम्मै डिपार्टमेन्ट्स उहाँहरूको हुन्छ, किन उहाँहरू रुलिङ पार्टीमा हुनुहुन्छ नि होइन। अब हामी विपक्षमा भएपछि हाम्रोमा डिपार्टमेन्ट रहँदैन। तर यहाँ एउटा बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि हामी आफ्नो आफ्नो वार्डको त हामी इलेक्टेड कमिसनर हो नि त, आफ्नो आफ्नो वार्डको, अन्त आफ्नो आफ्नो वार्डको त हाम्रो काम हुन्छ नि त। अब यहाँनिर हामी बसेको हुन्छौँ, हाम्रो वार्डवासीले दुःख नपाओस् भनेर उहाँहरूलाई रेसिडेन्सियल सर्टिफिकेट दिनु, इन्कम सर्टिफिकेट दिनु, उहाँहरूको डिफ्रेन्ट पेपर्समा साइनहरू गरिदिनु पर्ने हुन्छ। त्यसको लागि हामी अफिस त आउनु पऱ्यो नि त होइन। फेरि अब कुन चाहिँ डिपार्टमेन्टमा के हुँदैछ, कसो हुँदैछ, त्यो त हाम्रो दायित्व हो नि चेक गर्ने, के अरे अपोजिसन भएको नातामा।
प्रतिपक्षी दल भएको नातामा त्यो त हाम्रो दायित्व हो, अन्त हामी आउनै पर्छ, हाम्रो कामै हो, आउनै पर्छ। हाम्रो नगरवासीले दुःख नपाओस् भनेर हामी अफिस आउनै पर्छ, हाम्रो कामै हो। र म शिक्षित व्यक्तिहरूलाई म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, प्लिज यो दिग्भ्रमितमा तपाईँहरू नबसिदिनुहोस्। किन अपोजिसन जतिको रुलिङ पार्टीको कमिसनरको जिम्मा हुन्छ, दायित्व हुन्छ, त्यत्तिकै अपोजिसन पार्टीको इलेक्टेड कमिसनरको पनि दायित्व हुन्छ, त्यत्तिकै जिम्मा हुन्छ हाम्रो। बुझ्नु भएन? र शिक्षित व्यक्तिहरू दिग्भ्रमित चाहिँ नहुनिदिने। कतिजनाले ठाडै सोध्नुहुन्छ, कतिजना हाम्रो यहाँ साथीभाइलाई पनि सोधेको छ, उहाँहरूलाई मलाई पनि सोध्यो, अरे तपाईँहरूको चाहिँ के काम छ नगरपालिकामा, तपाईँहरूलाई त अन्त निकालिदियो त त्यहाँबाट भन्ने यस्तो खालको हास्यपद विषयहरू सोध्नुहुन्छ। र त्यसले गर्दा तपाईँहरू एकदमै दिग्भ्रमित नहुने। नगरपालिकामा हाम्रो पूर्ण जिम्मा छ है। हामी अफिस एभ्रिडे आउँछौँ, हामी अफिस एभ्रिडे आएको हुन्छौँ। आउँदाखेरि जब आफ्नो आफ्नो नगरवासीहरूले हाम्रो जरुरत पर्दा फोन गर्नुहोस्, कोही बेला फोन लाग्दैन होइन, र पनि घरिघरि गर्नुहोस् होइन, या इन्फर्मेसन छोड्नुहोस्। तपाईँहरूलाई हामी दुःख हुन दिनु दिँदैनौँ, हामी काम त गर्छै गर्छौँ। मैले भनिहालेँ, यो विषय थियो। अब अरू विषय त म ज्यादा केही पनि भन्न चाहन्न। आजदेखि हामी यो एउटा जनतालाई, जनताको कानसम्म पुगोस्, जनतालाई सम्पूर्ण हिसाबले थाहा होस् कि हामी विपक्षको कमिसनरहरू अबदेखि यो हलमा बसेको हुन्छौँ, क्यापिटलको माथिल्लो हलमा बसेको हुन्छौँ भनेर जनतालाई थाहा होस् भनेर मैले तपाईँहरूको सुविधाको लागि यो सूचना दिन आएको हो। र अरू विषयवस्तु केही छैन है। र thank you.